देऊ, अब म ध्यान गर्न जान्छु, ईश्वरको भक्ति गर्छु, धेरै दिन भयो यो विषय संसारमा रमेको, अब म साधना गर्न चाहन्छु भन्दा माताले भन्नुभयो, स्वामी कसलाई छोडेर जानुहुन्छ, मलाई को छ मेरो र? बोल्नु भएन। नौवटी छोरीहरू भए, नौवटी छोरीहरूको विवाह गरिदिनु भयो, नौवटा ऋषिहरूलाई दिनुभयो। त्यसपछि बिदा माग्नुभयो, फेरि भनिन् मेरो को छ र? तपस्या गर, कुनै न कुनै दिन तिम्रो जीवन धन्य हुनेछ भन्नुभयो भगवान कर्दमले। नभन्दै देवहूतिका घरमा भगवान श्रीमन नारायणले कपिल रूप धारण गरे एक दिन अवतरित भएर आउनुभयो। कपिल नारायण भगवानको, भगवानले कपिल रूप धारण गरेर आउनुभयो। पूजा गर्नुहोस् भगवानको। कपिल नारायण भगवान यो धरतीमा आउन ज्ञान वैराग्यको उपदेश दिन आउनु भएको थियो। सांख्य दर्शनका प्रणेता हुन् भगवान कपिल। जगतमा डुबेकाहरूका नाउ हुन् भगवान कपिल। पहेँला जटा लामा लामा जटा थिए भगवान कपिलका, उज्यालो अनुहार थियो, सुन्दर स्वरूप लिएर भगवान कपिल आउनुभयो। कपिललाई प्रणाम गरेर सबै ऋषिमुनिहरू नाच्न गाउन लागे, जय जयकार गर्न लागे। कपिलको उत्पत्तिको पावन प्रसङ्ग म यहाँहरू सुनाइरहेको छु। एउटा भजन सुनौ, पूजा हुँदैछ भगवानको, ध्यान गर्नुहोस्।
तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बज्यो। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बज्यो। कृष्ण लीलाको स्मरण गर्दै, कृष्ण लीलाको स्मरण गर्दै देहायो प्रभुमा लीन हो, प्रभुमा लीन हो।
जय हो,
तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बज्यो। श्याम नामको गुम तोड्दै तुलसी जलले कण्ठ सिंचो। श्याम नामको गुम तोड्दै तुलसी जलले कण्ठ सिंचो। हरिको नाम जप्दा जप्दै, हरिको नाम जप्दा जप्दै मेरो प्राण छुटो, मेरो प्राण छुटो। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बज्यो। बटुवा आफ्नो बाटो लाग्यो, ओ लाग्यो बाटो लाग्यो। बटुवा आफ्नो बाटो लाग्यो। भन्दै सबको चित्त बुझो, भन्दै सबको चित्त बुझो। जगमा सबजन आफन्त बनुन्, जगमा सबजन आफन्त बनुन्, सबमा प्रेम रहोस्, सबमा प्रेम रहोस्। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बज्यो। जति छन् जगमा मेरा कर्म, प्रभुमै सबै अर्पित रहो, शिला बनोस्, भवमा शिला बनोस्। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजो, तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजो। कृष्ण लीलाको स्मरण गर्दै, कृष्ण लीलाको स्मरण गर्दै, देह प्रभुमा लीन होस्, प्रभुमा लीन होस्, प्रभुमा लीन होस्।
जय हो। श्रद्धा रतिर्भक्तिरनो क्रमिष्यति। भगवान श्री कर्दम तपस्या गर्न जंगलतिर लाग्नुभयो। कपिल आमाको सेवामा आश्रममै रहन लाग्नुभयो। केही दिनपछि माता आएर प्रणाम गर्न लाग्नुभयो। बाबु, म कति धन्यवादकी पात्री रहेछु, तपाईँ ब्रह्माण्डको अधिपति मेरो पुत्र भएर आउनुभएको छ, मलाई केही उपदेश गर्नुहोस् न, म तपाईँका मुखारबिन्दबाट मुक्तिका केही कुरा सुन्न चाहन्छु। मैले केही बुझेकी थिएँ, तर सबै भुलिसकेँ। वृद्धताले गर्दा, मेरा विस्मृतिहरूले गर्दा आज म किम कर्तव्य विमूढ भएकी छु भनेर प्रार्थना गरे। भगवान कपिलले भन्नुभयो, माता, सर्वप्रथम मेरो प्रणाम स्वीकार गर्नुहोस्। आध्यात्मिक योगको बारेमा म चर्चा गर्छु तपाईँलाई। यो धेरै ऋषिहरूले यो योग पहिले पहिले पनि बताए। चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तम बन्धाय रतम वा पुंसि मुक्तये। लागि जो भक्ति गर्छ त्यो राजस भक्त हो, त्यसले मुक्ति पाउँदैन। यदेष्टव्यमिति वा पृथक भाव सात्विकः। मेरो कर्म हो, मेरो प्रारब्ध हो, मैले प्रभुको भक्ति गर्नुपर्छ, मैले फलको आशा गर्नु हुँदैन भनेर जो कर्म गर्दछ त्यो सात्विक भक्त हो। त्यो सात्विक भक्त हो, त्यसलाई म सात्विक भक्त भन्छु। त्यो मेरो छेउमा आउन जरुर। मात्रेण मयि सर्वगुहाशये मनोगतिरविच्छिन्न यथा गङ्गा वसो बुधौ। मेरो भक्त त त्यो हो जो मेरो महिमा राजस भक्त हो, जो अर्चा विग्रहमा देख्छ त्यो सात्विक भक्त हो, जो कण कणमा जर्रे जर्रे में लिखा भगवान जहाँ तहाँ छन् प्रभु नारायण, जो मलाई सबैतिर देख्दछ। तपाईँले साबरमती भन्ने नदी बग्छन्, त्यो नदीका छेउमा आएर उनी बसेका थिए। साबरमती नाम गरेको परम पवित्र नदीका छेउमा बसेका थिए उनी। त्यो नदीमा बसिरहँदाखेरि धेरै दिनदेखि भोका थिए, तिर्खा थिए, कसैले खानापिना दिएन उनलाई। उनके धर्मपत्नीले गृहाण सुमुखो भूत्वा प्रसीद जगदीश्वरः। जति नै आपत परे पनि, जति नै भोक लागे पनि, जति नै प्यास लागे पनि ईश्वरलाई सम्झेर खाने भक्तले कहिले ईश्वरलाई विस्मरण गर्दैन, सम्झिरहन्छ। सम्झेर उनी जब भोजन गर्न लागे, आँखा बन्द, ओम नमो नारायणाय, ओम कृष्णाय, जे भने पनि हुन्छ। तपाईँ यो मुद्रा बनाएर, यसलाई परम पवित्र मुद्रा भनिन्छ, भनौँ न, त्यो चाहिँ तपाईँको भएन, त्यो चाहिँ सुरभि मुद्रा हो, यो चाहिँ गो मुद्रा हो, यो चाहिँ विसर्जन मुद्रा हो। यसो गरेपछि देवता जब भगवानलाई भोग लगाउनु भयो, आँखा बन्द गर्नु भएको थियो, एकजना छन् भने किन कुकुरलाई हुन त पुज्छौँ है हामी, कुकुर पूजा गर्न आए, कुकुर पूजा गर्ने पनि हामी नै हौँ, कुकुर कुटेर खान नदिने पनि हामी नै हौँ। कुकुर भयो देवी लग्यो कुकुरले, कुकुरभित्र पनि मेरो भगवान हुनुहुन्छ, द्वारिकानाथै देख्दैछु म त, भगवानलाई कसैले खाना दिएनछन्, यो रोटी चोरेर लग्यो लानुभयो। त्यस कारणले हाम्रो जस्तै घाँटी सुकेको होला, यो कटौरीमा यो बटुकामा अलिकति घिउ पनि छ, जाउँ म यो घिउ यो रोटीमा लगाइदिउँ, भगवानले सजिलो सालले खानुहुन्छ भनेर त्यो बटुको लिएर पछि पछि दौडी आउँदै कुकुरले सम्झ्यो कुट्न मानेन वर्तमानेन मन्युना करोतु विग्रहं कामी कामी दन्ताय चात्मनः। माता अन्त्यमा चेत हराउँछ, सत्य शौच दया मौन बुद्धि रि क्षमा सबै सकिन्छन् त्यतिखेर। त्यस कारणले त्यतिखेर हामीले आफ्नो चेतलाई बिर्सिएका हुन्छौँ। यमराजका दूतहरूले आएर पक्रिन्छन्, त्यतिखेर अचेत भएर हामी हाम्रो आत्मा एकपल्ट आक्रमण भयो मलाई भन्ने सोध्छ उसले, तर त्यो कुरो बुझिदिने कोही हुँदैन, अचेत हुन्छ।
वाच्यमानोऽपि न ब्रूते कण्ठे गुरुगुरायते। आफ्ना इष्टमित्र आएर सोध्छन्, मलाई चिन्नुभयो के त म फलानु, मलाई सम्झिनुभयो म फलानु नामको फलानु मान्छे के बिर्सिनुभयो भन्छन् अरे। पनि प्रणाम गर्नुभयो। माता, शरीर त तपाईँले दिएको हो, त्यस कारणले तपाईँलाई पनि मेरो प्रणाम। म उठेँ हिँडेँ, अब हाम्रो भेट हुँदैन है। अब म गएँ, गङ्गाको किनारमा जानुभयो भगवान कपिल। माता गङ्गालाई प्रणाम गर्न, गङ्गे मलाई बाटो दिनुहोस् भन्नुभयो। धारा मुनि आश्रम बनाएर भगवान कपिल विराजमान। कपिल नारायण भगवानको सांख्य योगको वर्णन गर्नुभयो कपिलले। पवित्र श्रीमद् भागवत तृतीय स्कन्धको 33 अध्यायको सांख्य दर्शनको साङ्गो पाङ्ग सार संक्षेप मैले यहाँहरूका बीचमा प्रस्तुत गरेँ। श्रद्धेय पितृहरूको पवित्र आत्मामा यो पवित्र ज्ञान गङ्गाको प्रभाव परोस्। भगवानका प्रिय भएर उहाँहरूले परमधाममा वास पाउनुहोस्। यहाँहरूले बिहानदेखि श्रद्धा भक्ति र आस्थाका साथ जो सांख्य योगको पावन प्रसङ्ग सुन्नुभयो, सुनिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै शुभ आशीर्वाद, धेरै धेरै शुभकामना। भगवान कपिलले ज्ञानी बनाउनुहोस्, धेरै आशीर्वाद दिनुहोस्। यहाँहरूले चिताएको सधैँ पुगिरहोस्, शान्ति मिलोस्, सुख मिलोस्, आरोग्यता मिलोस्। परमात्मासँग हात जोडेर 10 औँला जोडेर शिर नमाएर यही प्रार्थना गर्दै म मेरो वाणीलाई अहिलेको लागि विश्रामतिर लाँदैछु। यहाँहरूको भलो होस्। यस्तो सुन्दर भागवतको आयोजना गरेर श्रद्धेय पितृहरूको पवित्र सम्झनामा श्रद्धा भक्ति र आस्थाका साथ शिर नमाएर यहाँ जुट्नुहुने यो भागवत आयोजक परिवारप्रति पनि कृतज्ञता प्रकट गर्छु। श्रद्धेय पितृहरूप्रति शिर नमाएर प्रणाम गर्छु र यहाँहरूलाई सबैलाई मङ्गलको कामना गर्दै अहिलेको लागि विश्रामतिर जाँदैछु। हे नाथ नारायण वासुदेवा,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ
नारायण। माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव।
कोही रोके नहीं, कोही टोके नहीं, मीरा गोविंद गोपाल गाने लगी। कोही रोके नहीं, कोही टोके नहीं, मीरा गोविंद गोपाल गाने लगी। बस संतों के संग रंग मोहन की रंग, मीरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि गुण गाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी। पहलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी। ऐसी लागी लगन। राणा ने विष दिया मानो अमृत पिया, मीरा सागर में सरिता समाने लगी। राणा ने विष मानो अमृत पिया, मीरा सागर में सरिता समाने लगे। दुख लाखों सहे मुझसे गोविंद कहे, मीरा गोविंद गोपाल गाने लगे। वो तो गली गली हरि गुण गाने लगे। ऐसी लागी लगन मेरा हो गई मगन, ऐसी लागी लगन मेरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी। लहरों में चली बन के जोगन चली, वो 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 बन के जोगन चली। लहरों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन।
गर्नुहोस्, तर परिवारमा त्यसको कुनै प्रभाव पर्दैन। तर आमाको कति ठुलो महत्त्व छ। आज दिउँसो मैले दुईटा प्रसङ्ग उठान गरेँ। आज त माताहरूकै महिमा त छ नि भागवतमा धेरैभन्दा धेरै। आज कर्दम ऋषिको जीवनी, माता देवहूतिको जीवन चक्र, त्यसरी नै आजको प्रसङ्गमा यी मातालाई बसाउँ, केही न केही सिकाउनुहोस् आफ्नो सन्तानहरूलाई। मेरो अनुरोध छ, एउटा धर्मगुरुको अनुरोध छ। आज हामी यन्त्र मानव बन्दैछ समाज, हाम्रा नानीहरू यन्त्र मानव बन्दैछन्। दिने मान्छेले किनारा पनि देखाइदिनु पर्छ। यो सभामा बसेका ठुल्ठुला धर्माचार्य, महाचार्य, महारथी, अतिरथी, अर्धरथीहरू चुपचाप लागेर बसेका थिए, बोल्न सकेका थिएनन्। समयमा नबोल्ने बोली बेकार हो, त्यो बोली जो समयमा बोल्दैन। निर्णय गर्नुपर्ने बेलामा जुन बोली
कृष्ण तिमीले बाँसुरीमा जादु गर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मलाई हर्यौ नि। राधेश्याम तिमीले गर्नु गर्यौ नि, राधेश्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ कति ठाउँ लाग्छ। तिम्रा रूप अनेक छन् मलाई हृदयमा सजाउँ लाग्छ। तिम्रा रूप तिमीले गर्नु गर्यौ नि, राधेश्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ। ब्रजका गली गलीमा मलाई राधेश्याम गाउँ लाग्छ। ब्रजका गली गलीमा मलाई राधेश्याम गाउँ लाग्छ। राधेश्याम तिमीले गर्नु गर्यौ नि, राधे गर्यौ नि, गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनैमा गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न अर्जुनधारा जाउँ, दर्शन गर्न अर्जुनधारा जाउँ। हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न अर्जुन, दर्शन गर्न अर्जुनधारा जाउँ।
गङ्गा भस्म घसेका, शिरमा चल्ने गङ्गा भस्म घसेका, विराट शालिग्रामको दर्शन पाऊ, विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाऊ, गण्डकी नुहाउन सेती बेडी जाऊ। बम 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 हे शङ्कर भोले बम बम बम, दर्शन गर्न अर्जुनधारा जाऊँ, दर्शन गर्न अर्जुनधारा जाऊँ। विषपान गरेर सृष्टि बचाए, हो विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाय, दुष्ट र पापीलाई दिन्छन् सजाय। डमरू बजाएर ताण्डव नाचेका, डमरू बजाएर ताण्डव नाचेका, असङ्ख्य भक्तहरू शरण परेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम धारा जाऊँ, दर्शन गर्न अर्जुनधारा जाऊँ, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न अर्जुनधारा जाऊँ, दर्शन गर्न अर्जुनधारा।
जय हो।
सिरैदेखि सेवाई हो, दिलैदेखि सेवा हो, रक्षे हो पर्यौँ हामी तिम्रै शरण। रक्षे गर सरस्वती, रक्षे गर सरस्वती पर्यौँ हामी हो तिम्रै शरण।